सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू झुटो शिक्षाको विषयमा अध्ययन गर्दै सिक्दै आइराखेका छौँ। झुटो शिक्षा विभिन्न किसिमका हुन्छन्, कुनै सानो, कुनै ठुलो, कुनै हामीलाई धेरै ठुलो जस्तो लाग्न सक्छ। तर जे होस्, बाइबलसँग नमिल्ने, बाइबलको शिक्षासँग नमिल्ने, येशूको शिक्षासँग नमिल्ने कुनै पनि शिक्षा आउँछ भने त्यसलाई हामीले झुटो शिक्षा हो भनेर भन्ने गरेका छौँ। कतिपय थाहा नभएर पनि हुनसक्छ, हैन, भुल शिक्षा, रङ टिचिङ। त्यो अब स्वीकार गर्यो भने त ठिक हुन्छ, तर यस्तै भनेर जिद्दी गरेर त्यही कुरा सिकाउन थाल्यो भने त्यही नै झुटो शिक्षा भएर जान्छ। मैले एउटा खण्ड पढ्दै थिएँ, अहिले पनि एकचोटि पढ्छु, त्यसपछि हामी यो आङसाङ ह्वाङको गवाई सभा, परमेश्वरको मण्डली पनि भन्छ, Church of God Passover Observer, पास ओभरलाई अनि यो विशेष गरी हैन उनीहरू मान्ने, निस्तार चाड मान्ने व्यक्तिहरूको कुरा हामी गर्नेछौँ। यहाँ प्रभुले रुख र त्यसको फलको विषयमा भन्नुभयो, मत्ती 7 अध्यायको 15 देखि लिएर 23 पदमा यसरी भनेको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। विपरीतमा अब असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असलै फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्ने छौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? तपाईँको नाउँमा भूत आत्माहरू धपाएनौँ? र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हो। कति खतराको कुरा छ, हैन? अगमबानी बोलेछ, भूतात्मा निकालेको छ, विभिन्न कुरा गरेको छ, तर प्रभु भन्नुहुन्छ म चिन्दैन। त्यस्तो हामी नहौँ। त्यस कारण अहिले झुटो शिक्षाको विषयमा कुराकानी गर्दै जान हैन हामी लागिरहेका छौँ। पहिलो चाहिँ हामी आङसाङ ह्वाङको गवाई सभा पनि भन्छ, अथवा परमेश्वरको मण्डली। कति राम्रो नाम छ, परमेश्वरको मण्डली, चर्च अफ गड। तर उनीहरूले जोड दिएको चाहिँ के हो त? पास ओभर अब्जर्भर है। जहिले पनि यो उनीहरूले कुरा गरिराखेको हुन्छ है। त्यस कारणले गर्दा अब हामीले यिनीहरूको विषयमा केही कुराहरू हामी हेर्नेछौँ। अब यो हामीलाई जानकारी भए अनुसार चाहिँ यो आङसाङ ह्वाङले ल्याएको बनाएको मण्डली परमेश्वरको मण्डली अनि निस्तार चाड मान्ने भनेर उनीहरूको चाहिँ त्यो नाम राखेको छ है। कोही कोहीले कुरा गर्छन् माता मान्ने, पिता मान्ने भनेर पनि कुराहरू गरेको पनि हामी पाउँछौँ। तर विशेष गरी निस्तार चाड मान्नुपर्ने विषयमा जोड दिएको हामी पाउँदछौँ है। खासमा सेभेन्थ डे एडभेन्टिस्टबाट छुट्टिएर आएको ग्रुप हो अरे यो। अब आफै अलिकति विशेष हुन चाहेको कुरा छ। अब यो समूहलाई कोरिया राष्ट्रिय क्रिस्चियन सङ्घबाट झुटो साबित गरेर यसलाई झुटो शिक्षामा राखेको छ। अब हामीले त होइन, कोरियाबाटै आएको, कोरियन सबै चर्च समूहले नै मिलेर जाँच गरेर यसलाई झुटो शिक्षामा राखेको छ। अब आन्साङ ह्वाङको यो मृत्युपछि चाहिँ छाङगिल्जा भन्ने छ एकजना केटी मान्छे रे। यो छाङगिल्जा भन्ने स्त्रीले यहाँ प्रमुख भूमिका लिएकी छिन्।
आङसाङ ह्वाङ भन्ने व्यक्ति बितेपछि अनि छाङ्गिल्जा भन्ने डिकन भनौँ न, हाम्रो भाषामा डिकनेस पनि भन्छ, अनि त्यो व्यक्तिले यो जिम्मेवारी लिएर ठुलो बनाएर अघि लगेको कुरा हामी पाउँदछौँ। यति धेरै पुरानो त होइन रहेछ। यहाँ मिति हेर्दाखेरि चाहिँ यो समूह 1990 को बिचबाट चिन्दै आएका छन्। 1990 भनेपछि अब अहिले 25 होइन, 90 10 गर्दा 35 वर्ष मात्र लगभग भएको छ, तर पनि यति धेरै संसारमा फैलाएको छ है, धेरै फैलाएको छ। अनि झुटो शिक्षाहरू जहिले पनि धनी हुन्छन्, यो पनि अचम्म हो। कसरी उनीहरूले चाहिँ अनि भेटी सङ्कलन गर्छन्, धन सङ्कलन गर्छन्, कसरी बिजनेसम्यानहरूलाई होइन व्यापारीहरूलाई चुनौती दिन्छन्, यो उनीहरूले जानेको कुरा छन्। अहिले फेरि विश्व सुसमाचार मिसन सङ्घ, त्यसको अध्यक्ष किम जु छल भन्ने नाममा काम गर्दै पनि आएका छन् रे। यो झुटो शिक्षाको समूहले आङसाङ ह्वाङलाई पनि परमेश्वरकै रूपमा, उहाँ नै येशू हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन्। 1985 फेब्रुअरीको 25मा हृदयघात भई उनको चाहिँ मृत्यु भएको कुरा पनि बताएको छ। तर त्यति बेला धेरै चल्ती भएको थियो। 90 सालबाट चाहिँ यसलाई धेरै चलन चल्तीमा ल्याएको। उनी पहिला चाहिँ सेभेन्थ डे एडभेन्टिस्टमा नै काम गरिरहेको रहेछ। अब त्यो पनि झुटो शिक्षै भन्थ्यो भन्नलाई होइन। अनि आफ्नै मण्डली भनेर पछि चाहिँ सुरु गरेको रहेछ। अनि आङसाङ ह्वाङको मृत्युपछि चाहिँ छाङ्गिल्जा भन्ने एउटा परमेश्वरको दुलही, अब ऊ चाहिँ परमेश्वरको दुलही है, येशू ख्रीष्टको दुलही, अनि आङसाङ ह्वाङ चाहिँ येशू ख्रीष्ट। अब त्यस्तो खालको के त्यो बनावटी दन्त्य कथा जस्तो बनाए तापनि तर मानिसहरू त्यसको पछि लाग्छन्। त्यो पो अचम्मको छ त। नेपालमै कतिजना लागिरहेछन्, किनभने खानपिन दिन्छ, लुगाफाटा दिन्छ होइन, त्यसले नै हो पैसा दिन्छ। बाहिरकोहरूले आरोप लगाएको त्यसै पनि होइन रहेछ त। उनीहरूलाई देख्छन्, अरूलाई देख्छन् होइन, अनि यिनीहरू चाहिँ यस्तो यस्तो पैसा दिन्छन्, धर्म परिवर्तन, हामीलाई धर्म परिवर्तन गरेर केही फाइदा छैन। हाम्रो लक्ष्य उद्देश्य भनेको साँचो परमेश्वरलाई चिनाउने, मान्छेलाई धर्म कार्य गराउने, नैतिक जीवन जिउन लाउने, झुट बोल्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, व्यभिचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन होइन, विभिन्न कुरा, त्यो कुरा सिकाउने हो हामी। तर यहाँ उनीहरूको कुरालाई हामीले हेर्नु हो भनेदेखि चाहिँ विभिन्न कुराहरू छ। अनि आफैलाई नै परमेश्वरको दुलही भनेर यो छाङ्गिल्जाले त्यस्तो प्रकारले दाबी गर्न थाले। स्वर्गबाट आएको नयाँ यरूशलेम म नै हुँ, अब यस्तो खालको होइन भएको आमा आदि कुराको दाबी ऊ आफै गर्छ। माथिबाट आएको यरूशलेम मै हुँ, म दुलही हुँ, म यरूशलेम हुँ, नयाँ यरूशलेम म म म। अब कहाँको कुरा कहाँ पुर्याए? दुलही को? मण्डली परिवार हो खासमा। ख्रीष्ट येशू को? हाम्रो दुलहा राजा, हाम्रो पतिको रूपमा हुने उहाँ हुनुहुन्छ। तर मान्छेलाई यति साह्रो छकाएको छ, अचम्मै लाग्छ मान्छे पछि लाग्नेहरू पनि। आँखा चिम्म गरेर ब्लाइन्ड फोल्डेड भन्छ नि, यस्तो छोपेर मान्छेलाई होइन पछ्याइरहेछन्, आँखा बन्द गराएछ, डोर्याइरहेछन्, हो हो हाम्रो हो हो भनेर होइन लागिरहेको कुराहरू हामी पाउँदछौँ। अचम्म लाग्छ हामीलाई। सत्य के हो, असत्य के हो छुट्याउनु पनि पर्दैन। सबै कुरा पैसा पाएको कारणले गर्दाखेरि, उनीहरूलाई पोजिसन दिएको कारणले गर्दाखेरि मानिसहरू त्यत्तिकै हाम्रो अगुवा, हाम्रो नेता, हाम्रो होइन गुरु भनेर पछ्याइरहेका हुन्छन्। अचम्म लाग्छ। बाइबल पनि पढ्दैन कि क्या हो, बाइबल पढ्नु पनि पर्दैन कि क्या हो, जे जे माथिबाट भन्छ त्यही पालन गर्ने हो, त्यस्तो खालको कुराहरू उनीहरू छन्। त्यसकारण ऊ चाहिँ आफै दुलही, ऊ आफै आमा, ऊ आफै यरूशलेम, माथिबाट झरेको यरूशलेम मै हुँ, यसरी हिँडिराखेका छन् है। यो चाहिँ आङसाङ ह्वाङको परिचयको कुरामा। अब हेरौँ नम्बर 1, आङसाङ ह्वाङ येशूको दोस्रो आगमन हो भनी उनीहरू विश्वास गर्छन्, प्रचार गर्छन्। कति झुट, लाज पनि नभएको, डर पनि नभएको, कस्तो खालको। तर पनि मानिसहरू फेरि आङसाङ ह्वाङै येशू हो, दोस्रो आगमन उहाँको हो, येशू आउँछ भनेर जानुभएको उहाँ नै हो। कस्तो मूर्खहरू। प्रभुले भन्नुभएको छ, म आउँदा यहाँ मात्र होइन, सारा संसारले देख्नेछन्, सारा संसारले देख्नेछन्, मण्डलले उठाइ लानेछन्। तर यहाँ आङसाङ ह्वाङले के भन्छ त? म येशू ख्रीष्टको दोस्रो आगमन हुँ भनेर विश्वास गर्छन् र विश्वास दिलाउँछन् है। दोस्रो आगमनको जुन येशू ख्रीष्टले प्रतिज्ञा दिनुभएको छ, भविष्यवाणी गर्नुभएको थियो प्रभुले, त्यो नै आङसाङ ह्वाङ शारीरिक रूपमा कोरियामा जन्मिएको हो भनेर भन्छ। शारीरिक रूपमा कोरियामा जन्मिएको हो। तिमीलाई थाहा छ? के तपाईँलाई थाहा छ? यस्तो खालको कुराहरू उनीहरू सिकाउँछन् है। आफै उनको अनुयायीहरूले विश्वास दिलाउने कुरा गर्छन्। उनी आफै नै परमेश्वर, आफै नै येशू, आफै नै सबै कुरा भनेर दाबी गर्दछन्। ऊ आफै नै पवित्र आत्मा भनेर पनि दाबी गर्दछन्। उनी देख्ने गरी आएका पवित्र आत्मा भनी पनि दाबी गर्छन्। कति मूर्ख! यस्ता मानिसहरू प्रभु प्रभु भनेर प्रभुको सामु उभिनु पर्दाखेरि यस्तालाई म तिमीलाई चिन्दैन, तिमीलाई काटेर नरकमा फाल्नु पर्छ, हैन, नरकमा फालिनु तिमीहरू नै हो भनेर प्रभुले भन्नुभयो नि। प्रभुको बेइज्जत गर्ने, प्रभुको नाममा झुटा कुराहरू गर्ने, आफै प्रभु भन्ने, कसको आँट छ त्यो, हैन? कसको अधिकारको कुरा हो त्यो? यसलाई ब्लास्फेमी भन्छ अङ्ग्रेजीमा। ब्लास्फेमी, परमेश्वरको निन्दा गर्ने काम गरिराखेको छ। अनि ठुलो कुरा गर्छन्, ठुल्ठुलो कामहरू गरेको देखाउँछन्, सहायता गरेको पनि देखाउँछन्, निको पारेको पनि गर्छन्। निको त अब शैतानले पनि पार्छ, झाँक्रीहरूले पनि पार्छ, वैद्यहरूले पनि पार्छ, धामीहरूले पनि पार्छ, हैन? यस्ता कुरा टेम्पोररी कुराहरू, यही संसारमा रहँदाखेरिको कुरामा रमाउनु हुँदैन। प्रभुले निको पार्ने साँच्चै सधैँको लागि निको पनि पार्नुहुन्छ। त्यस कारण होसियार हुनुहोस् है। यो आङसाङ ह्वाङ नै पवित्र आत्मा, आङसाङ ह्वाङ नै येशू ख्रीष्ट, आङसाङ ह्वाङ नै परमेश्वर, अनि येशू ख्रीष्टको दोस्रो आगमनको प्रतिज्ञा गरेको मै हुँ। कस्तो भन्न सकेको होला, हैन? कस्तो भन्न सकेको होला? अनि त्यस्तो भन्ने मान्छे किन मरेर गयो त? किन मर्नु पर्यो र? मर्नुपर्छ र? केही प्रतिज्ञा दिएर गएको छ त? छैन। तर मानिसहरू ब्लाइन्ड फोल्डेड भन्छ नि, यो आँखालाई पुरा छोपेर त्यत्तिकै मान्छेहरू पछि लागिरहेछन्, हो हो भनेर लागिरहेछन्। मान्छेहरू बुझ्दैनन्, बाइबल पढ्दैन, प्रभुको आगमन के हो, कहिले हुने हो, कसरी हुने हो, प्रभुले राम्रोसँग बताएर जानुभएको छ अन्तको दिनमा के के हुनेछन् भनेर। त्यस कारणले गर्दा हामीहरूले परमेश्वरको वचन बाइबल राम्रोसँग पढ्नु पर्यो, बुझ्नु पर्यो। हावामा कसैले के भयो भयो हैन भन्यो भन्दैमा हामी त्यसको पछि फेरि दौड्ने होइन। हाम्रो नेपाली एउटा उखान छ नि भनाइ हैन, कागले कान लग्यो भन्दैमा कागको पछि लाग्ने हो? के गर्नुपर्छ? पहिला आफ्नो कान छामेर हेर, आफ्नो कान छामेर हेर्नु पर्यो, हो कि होइन? बाइबललाई तपाईँले खोटालेर हेर्नुहोस्, बाइबल पढ्नुहोस्, बुझ्नुहोस् के भनिराखेको छ, अनि तपाईँ पछ्याउनुहोस् यदि सत्य हो भने। मैले सुरुदेखि भनिरहेको छु, तपाईँको अगुवालाई एकचोटि सोध्नुहोस्, तपाईँको पास्टर, एल्डर, डिकन, घरेलु सङ्गतिको अगुवा होइन, सन्डे स्कुलको शिक्षक शिक्षिका अथवा कोही पनि अगुवा पुरानो तपाईँ सोध्नुहोस्, अनि त्यो व्यक्तिलाई भेट्न लाउनुहोस् पास्टर अगुवाहरूलाई, अनि थाहा हुन्छ यो सत्य हो कि होइन। त्यत्तिकै नपछ्याउनुहोस्। दोस्रो कुरा, अब आङसाङ ह्वाङ नै यहाँ भन्छ प्रतिज्ञाको पवित्र आत्मा हो भनी विश्वास गर्छन्। कति लाज नभएको। जब येशू ख्रीष्टले भन्नु म तिमीलाई पवित्र आत्मा पठाउँछु, सधैँ तिमीहरूसँग बास गर्नेछ, अनि यो पवित्र आत्मा त नदेखिने हो, अनि पवित्र आत्मा चाहिँ कसरी शरीरमा जन्मियो त? त्यति पनि विचार गर्दैन।
त्यति पनि मान्छेहरू सोच्दैनन्, जे जे भन्यो त्यही त्यही पनि विश्वास गरेर दौडिरहेछन्, हिँडिरहेछन्। के खालको मानिसहरू होला, हैन? हामीलाई त्यस्तो लाग्छ, के खालको मान्छे होला, जे जे भन्यो त्यही पत्याउने। अनि उनीहरूले जहिले पनि यस्तो पनि भन्छ अरे, हैन? उनीहरूले एउटा सोध्ने तरिका पनि छ अरे। त्यो के हो त भन्दा उनीहरूले पछ्याउने, अनि आङसाङ उहाँले पछ्याउनेहरूले घर घर आएर झुटो शिक्षा प्रचार गर्दाखेरि पुत्रको नाम के हो? येशू। परमेश्वर पिताको नाम के हो? यहोवा। पवित्र आत्माको नाम के हो? नामै दिएछन्, थाहा छैन। अहिलेसम्म थाहा छैन है। पवित्र आत्मा जन्मिएर कोरियामा कस्तो कस्तो भएर यहाँसम्म शिक्षा आइसक्यो, तपाईँलाई थाहा छैन? थाहा छैन। के हो? पवित्र आत्माको नाम आङसाङ वाङ हो भनेर भन्छ। पवित्र आत्माको नामै थाहा छैन तिमीहरूलाई भनेर उनीहरू भन्छन्, होइन? पवित्र आत्माको नाम चाहिँ आङसाङ वाङ हो अरे। ल, चाहिने कुरा हो। बाइबलमा कहाँ लेखेको छ पवित्र आत्मा चाहिँ आङसाङ वाङको नाममा आउनेछ, ऊ चाहिँ येशू ख्रीष्टको प्रतिनिधि गर्नेछ? कहाँ लेखेको छ त्यो आङसाङ वाङ? बाइबलमा कहीँ लेखेको छ? त्यत्तिकै हावामा कुरा गर्ने भनेर हामी जान्ने बुझ्नेले समात्नु पर्ने हुन्छ, बहस गर्नुपर्ने हुन्छ, आर्गुमेन्ट गर्नुपर्ने हुन्छ। तर त्यत्तिकै उनीहरू चाहिँ पवित्र आत्मा आङसाङ वाङ नै हो, येशू प्रभुले प्रतिज्ञा गर्नुभएको म पठाउँछु भनेको चाहिँ आङसाङ वाङ नै हो, होइन? यूहन्ना रचित सुसमाचार 16 अध्यायमा प्रभु येशू सल्लाहकार पठाउनेछु भनेको, सहायक पठाउनेछु भनेर भन्नुभएको कुरा त्यो चाहिँ आङसाङ वाङ रे। ल, कस्तो खालको, होइन, लाज शरम पत्तकै नभएकाहरू त्यस्तो प्रकारले झुटो शिक्षाहरू फैलाइराखेका छन्। त्यस कारणले गर्दा यस्ताहरूदेखि एकदमै होसियार हुनुपर्ने कुराहरू हामी पाउँदछौँ। घर घर गएर, घर घर आएर यही कुरा प्रचार गर्छन् है, यही कुरा भन्छन् उनीहरू। आङसाङ वाङ ख्रीष्ट येशूले पठाउनु भएको येशू ख्रीष्ट नै हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, उहाँ नै येशू हुनुहुन्छ। यस्तो खालको कुराहरू गरेको हामी पाउँछौँ। त्यस कारण बाइबलमा आङसाङ वाङ आउँछ भनेर कहाँ छ त एकचोटि देखाइदिनुहोस् न, प्रतिज्ञा कहाँ छ भनेर तपाईँ सोध्नु त के भन्छ? पवित्र आत्मा पठाउँछु भन्नुभएछ नि त येशू ख्रीष्टले। हो, त्यो पवित्र आत्मा आङसाङ वाङ भएर आउनुभएको क्या भनेर भन्छ। अनि आङसाङ वाङ बाइबलमा लेख्नु पर्दैन त। बाइबलमा जस्तै सल्लाहकार, सहायक, तिमीहरूसँग सधैँ रहने भनेर भन्नुभएको छ। अनि अहिले खोइ त, हामीसँग त रहँदैन त, ऊ त मरेर गयो त भनेर भन्नुपर्ने हुन्छ हामीले। त्यस कारण बाइबलमा नभएको कुरा, दन्ते कथाहरू, बनावटी कुराहरू हामीले विश्वास गर्नु हुँदैन। पवित्र आत्मा यति ढिलो गरी आउने त? प्रभु येशूले के भन्नुभयो? म गएर पवित्र आत्मा पठाउँछु। कहिले आउनुभयो? उहाँले प्रतिज्ञा गरेको 10 दिनमा। याद छ हामीलाई? पुनरुत्थानपछि उहाँ 40 दिन रहनुभयो। त्यसपछि उहाँले भन्नु, म पवित्र आत्मा पठाउँछु, तिमीहरू यहाँबाट कतै नजानु। कहिले पठाउनु भयो? त्यति बेलै 2000 साल अगाडि नै पठाउनु भयो। तर अहिले यो आङसाङ वाङ पवित्र आत्मा भएर आएको रे, पवित्र आत्मा चाहिँ आङसाङ वाङ भएर आएको रे, कहिले आएको त? 2000 सालमा? के कुरा गर्यो? 1900 सालमा? 2000 वर्षपछि? यस्ता नचाहिने कुराहरू गरेर मण्डली कहिले सुरु भयो? पेन्तिकोसको दिनबाट सुरु भयो। त्यहाँदेखि पवित्र आत्मा हामीमा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, सम्झन दिनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ। पवित्र आत्मा चाहिँ देख्ने मान्छे भएर आउने होइन, उहाँ शक्तिशाली रूपमा व्यक्ति त व्यक्ति हुनुहुन्छ, तर आत्मालाई हामी देख्न सक्दैन। हाम्रो हृदयमा, हाम्रो जीवनमा बस्ने गरी आउनुहुन्छ। कहिले पनि उहाँले छोड्नुहुन्न। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अब उनीहरू चाहिँ ढिलो गरेर पवित्र आत्मा 2000 वर्षमा पछि मात्रै कोरियामा जन्म लिएको रे, यहाँ रे, त्यहाँ रे, यस्ता नचाहिने वाहियात भन्छ नि, मूर्ख कुराहरू मान्छेले सिकाउँदै आइराखेका छन्। र पनि फेरि हाम्रो मान्छेहरू पनि मूर्खै छन्, त्यस्तालाई पछ्याएर हिँडिरहेका छन्। अघि भने जस्तै खानु पाउँछ, लाउनु पाउँछ, पैसा दिन्छ, अनि त्यही कारणले मान्छेलाई सत्य असत्य, नैतिक अनैतिकको मतलब नहुँदो रहेछ। तर हामी चाहिँ सत्यवादी, नैतिकताको कुरा गर्ने, परमेश्वरलाई आदर इज्जत दिने, मुक्तिको विषयमा ध्यान दिने मानिसहरू हामीहरू हुनु पर्दछ। त्यसकारण यस्ता कुराहरू, बाइबलको विपरीत कुराहरू कसैले सिकाउँछन् भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले इन्कार गर्न सक्नुपर्छ। त्यस्ता व्यक्तिलाई इन्कार गरेर हामीले निकालिदिनुपर्छ है। परमेश्वरले नि दण्ड त दिनुहुन्छ त्यस्तालाई, होइन? तर हामी आफै चाहिँ सङ्गति गर्नु हुँदैन। हामी झगडा गर्नु त सुहाउँदैन, मिल्दैन, तर अलग गरिदिने, बोयकट गरिदिने, सम्बन्धै नराख्ने, हाम्रोमा नआउनुहोस् भनेर हामीले पठाइदिने हो। अलिअलि कुरा गर्न मिल्छ भने हाम्रो बाइबलको कुरा, होइन, अलिकति हाम्रो बचाउको कुरा, डिफेन्सको कुरा हामी गर्ने हो। तर राम्रो होइन, त्यो लामो कुरा गरेर राम्रो हुँदैन। उनीहरूसँग कहिले, उनीहरू आफै कहिले पनि स्वीकार गर्दैनन्। ए हो र भनेर कहिले भन्दैन। हामीलाई नै होइन, तपाईँहरूले बुझ्नै भएछन् मात्र भन्छ हामीलाई। अनि हामीलाई रिस उठ्दै जाला, किन बाइबलमा यो भनेछ, तपाईँहरू बाइबल मान्नुहुन्न, तपाईँले बुझ्नु भएन के, यस्तो लेखेको न बाइबल यस्तो हो नि त भनेर उनीहरू पो बुझाउनु खोज्छन् उल्टो उल्टो गरेर। त्यस कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ, त्यस्ताहरूसँग बस्नु हुँदैन। प्रभुले अन्तिम दिनमा यस्ता यस्ता व्यक्तिहरू आउनेछन्, म नै ख्रिस्ट हुँ, म नै येशू हुँ भनेर आउनेछन्, म नै पवित्र आत्मा हुँ भनेर अब आइरहेछ, येशू नै म नै हुँ भनेर आङसाङ आइरहेछ। त्यो त सफासँग झुट हो भनेर त प्रमाणित भएको छ। र पनि कति मानिसहरू त्यसैलाई पछ्याइराखेका छन्। अब आङसाङ ह्वाङले बाइबललाई मानेको छैन, किनभने ऊ आफै पवित्र आत्मा भन्ने दाबी गर्छन्, येशूलाई मान्दैनन्, अनि मुक्ति उनीहरू त्यस्तो कुराहरू गर्दछन्, उनीहरू आफैमा सबै कुरा छ भन्छन्, होइन? यो सबै झुट हो। पवित्र आत्मा त पेन्टिकोसको दिनमा आइसक्नुभयो। त्यस कारण अहिले आएर म हुँ भन्दैमा त्यो हुने हो भने त्यो त प्रभुले भन्नुभएको प्रमाण, होइन, जुन चाहिँ छ अन्तिम दिनहरूमा, अन्तका दिनहरूमा धेरै मानिसहरू अगमवक्ताहरू म नै ख्रिस्ट हुँ भनेर आउनेछन्। त्यो भनेको पो प्रमाण भयो त, बरु झुटो शिक्षा हो भनेर प्रमाण भयो। त्यस कारण हामीहरू चाहिँ एकदमै होसियार हुनुपर्छ। यो झुटो शिक्षा हो भनेर हामीले राम्रोसँग जान्नुपर्छ। अहिले समयको कारणले गर्दा हामी आजलाई यहाँसम्म राख्नेछौँ। फेरि यसलाई हामी लगातार रूपमा हेर्दै जानेछौँ। आङसाङ ह्वाङकै विषयमा हामी लगातार रूपमा हेर्दै जानेछौँ। हस् त, आजलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्। बाइबल पढ्नुहोस्, सत्य कुरा पछ्याउनुहोस्, यस्ता हावाका कुराहरू, होइन, यस्ता कुरा फ्याँकिदिनुहोस्, इन्कार गरिदिनुहोस्। हस्, धन्यवाद सबैलाई। जय मसीह, नमस्कार छ।